हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो।
राजाको सम्बोधनलाई स्वागत गर्दै काठमाडौँमा स्वतःस्फूर्त रूपले युवाहरू सडकमा उत्रेका छन्।
हामी बिजी मलमा आइसकेका छौँ। युवा साथीहरू, हाम्रो साथीहरू आउने कार्यक्रम क्रम जारी नै रहेको छ।
अब सडकबाटै राजालाई राजगद्दीमा राख्ने हो। यो र्याली नारायणहिटीसम्म
अगाडि जाउँ।
हामी एकछिन साथीहरूलाई यहाँ
जाँदैछ। आन्दोलन शान्तिपूर्ण छ। त्यो पछाडि हेर्नु झन्डा, राष्ट्र डमरू जाग्छ, सेना पनि भविष्यमा सडकमा
गुहेश्वरी माताको जय जय गोरख,
यो अब साई युवा शक्ति नेपालले आयोजना गरेको र्याली
आउँछ, राष्ट्र संस्था स्थापना गराउँछ।
जारी होसियार।
सरकार त्यहाँ हजुरले छोडेको श्रीपेज लाउनु पर्यो। अब जनताले त्यो श्रीपेज खोजेर हजुरलाई लगाइदिन्छौँ।
साथीहरू, हामी केही क्षण केही समय हामी यहाँ
देश बचाउने एउटा अन्तिम सहारा श्री 5 ज्ञानेन्द्र सरकारै हो र उहाँले साथ मागेपछि काठमाडौँबाट आजको दिनबाट चाहिँ काठमाडौँवासीले चाहिँ राजाले साथ दिन शुभारम्भ भएको रूपमा यो र्यालीले हामीले लिएका छौँ, किनकि उल्लेखनीय जनताको सहभागिता छ र हामी यहाँबाट चाहिँ
राजतन्त्र जिन्दाबाद,
नारायणी पुग्ने,
राजतन्त्र जिन्दाबाद।
यहाँबाट चाहिँ नारायणी पुग्ने क्रममा जहाँसम्म लाग्छ हजारौँ मान्छे हामीसँग जोडिन्छन् र जनताको एउटै मात्रै चाहना श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, त्यो उद्देश्य र विचार बोकेर हामी नारायणी गेटमा पुग्दैछौँ।
हजारौँको सङ्ख्यामा बाइक आउँदैछ। जुन प्रजातन्त्र दिवसको दिन राजा चैतभित्रमा, यही चैतभित्रमा होइन, वैशाख पनि जाँदैन। हामी भ्रम किन छर्ने, भ्रम छर्दै छर्दैनौँ। अब आँधीबेरी आउँदैछ उपत्यकामा,
हाम्रो बाउलाई हाम्रो आमालाई गाली गर्ने अधिकार ती नेताहरूलाई छैन, ती पाकेटमारहरूलाई छैन, ती विदेशी दलालीहरूलाई छैन, ती विदेशीको झड्केलाहरूलाई छैन। हामीलाई राजा चाहिन्छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
चाहिन्छ राजा।
आज हामी हाम्रो राजालाई हाम्रो राजगद्दीमा फर्काउनलाई, हाम्रो राजाको दरबारमा राजालाई आउनु पर्यो भनेर आह्वान गर्नलाई हामी सबै जनताहरू आएर बसिरहेका छौँ। अब हाम्रो देश हिन्दू राज्य देश हो, त्यही भएर हाम्रो देशको अभिभावक भनेको हाम्रो राजा हो। हाम्रो देशको लागि हाम्रो राजा अपरिहार्य छ, त्यही भएर हामीलाई राजा चाहिन्छ। त्यही भएर हामी यहाँ राजाको लागि नै, राजालाई स्वागत गर्नलाई नै हामी अब जनता उठौँ भनेर हामी एउटा सानो सन्देशमूलक बाइक र्याली, हजारौँ बाइक र्याली आउँदैछ। आज हामी यही र्यालीको लागि हामी उपस्थित भइरहेका छौँ। देश सकिसक्यो, व्यापारी सबै मरिसके, देश सकि नै सक्यो, सबैले बुझिसक्नु भयो होला। अब पनि राजा आउनु भएन भने, अब पनि देशमा आमूल परिवर्तन भएन भने हाम्रो देश।
युवाहरू सडकमा उत्रेका छन्।
हाम्रो साथीहरू आउने कार्यक्रम क्रम जारी नै रहेको छ।
अब सडकबाटै राजालाई राजगद्दीमा राख्ने हो। यो र्याली नारायणहिटीसम्म
अगाडि जाउँ।
हामी एकछिन साथीहरूलाई यहाँ कुर्नेछौँ।
जाँदैछ।
तपाईँहरूले आज यति सीमित रूपमा चाहिँ हुनुहुन्छ युवाहरू,
पशुपतिनाथ बाबाको,
तपाईँहरूले यो आन्दोलन गर्दैमा, तपाईँहरूले नारा जुलुस गर्दैमा राज संस्था फर्किन्छ त?
पशुपतिनाथ बाबाको, गुहेश्वरी माताको, गुहेश्वरी माताको जय जय गोरख,
आन्दोलन शान्तिपूर्ण छ। त्यो पछाडि हेर्नु झन्डा, राष्ट्रिय झन्डा छ। चन्द्र सूर्य अङ्कित झन्डा बोकेर आन्दोलित भइसकेपछि आन्दोलन अवश्य सफल हुन्छ।
जय जय गोरख, जय जय गोरख, जय जय गोरख।
जय जय गोरख, जय जय काली हुन्छ। त्रिशूल र डमरू जाग्छ, सेना पनि भविष्यमा सडकमा आउँछ, राष्ट्र संस्था स्थापना गराउँछ।
यो अब साई युवा शक्ति नेपालले आयोजना गरेको र्याली राजाको वक्तव्यको स्वागतमा सम्पूर्ण जनता जागौँ, उत्साहित भएर देश बचाउँ, राजालाई साथ दिउँ
तपाईँहरूको राजा चाहियो भन्नेहरू चाहिँ सामाजिक सञ्जालमा व्यापक देखिन्छ, तर सडकमा छैनन्। के हो?
भ्रष्टाचारी होसियार,
भन्ने उद्देश्यले हामीले गरेका छौँ।
सडकमै हो, यो सडकमै हो।
यो र्याली काठमाडौँको कुना कुनाबाट सुरु भएको छ।
अहिले हामी
भ्रष्टाचारी होसियार,
हामीले सामाकोसीदेखि नारायणीसम्मको विशाल शान्तिपूर्ण
हजारौँको सङ्ख्यामा छौँ, भविष्यमा हामी लाखौँको सङ्ख्यामा हुन्छौँ।
पूँजीवादी होसियार,
र्याली त्यहाँ गएर सरकारलाई नारायणीको गेटमा पुगेर सरकार त्यहाँ हजुरले छोडेको श्रीपेज लाउनु पर्यो।
बलात्कारी होसियार।
अब जनताले त्यो श्रीपेज खोजेर हजुरलाई लगाइदिन्छौँ भन्ने किसिमले हामी अगाडि बढ्दैछौँ।
साथीहरू, हामी केही क्षण केही समय हामी यहाँ बस्नेछौँ बिजीमलमा।
जनताको चाहिँ उत्साहित सहभागिता छ। र्यालीको उद्देश्य भनेको हामीले चाहिँ राजाले वक्तव्य जारी गरेपछि देशै उत्साहित भएको छ। अब देश बचाउने एउटा अन्तिम सहारा श्री 5 ज्ञानेन्द्र सरकारै हो र उहाँले साथ मागेपछि काठमाडौँबाट आजको दिनबाट चाहिँ काठमाडौँवासीले चाहिँ राजाले साथ दिन शुभारम्भ भएको रूपमा यो र्यालीले हामीले लिएका छौँ। त्यस कारणले अब हामी चाहिँ जुन जनताको साथ लिएर जाँदैछौँ त्यसलाई चाहिँ अब जनताले साथ दिइरहनु भएको छ, बाटोबाट मान्छेहरू जोडिरहनु भएको छ। राजाले जनताको साथ मागेपछि जनता घरमा सुतेर चुप्लाएर बस्नु मिल्दैन। जसले यो कार्यक्रम लाइभ हेर्नु भएको छ, जसले थाहा पाउनु भएको छ, उहाँहरू चाहिँ हामीसँग स्वतः स्फूर्त रूपमा जोडिनमा आग्रह गर्न चाहन्छु। अब पार्टीको झन्डा छोडिदिनुहोस्, पार्टी बिर्सिदिनुहोस्, देशलाई सम्झिनुहोस्, राजाको साथ दिउँ। ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा नेपाली जनताले गरौँ। निजी महलबाट पनि धेरै साथीहरू हामीसँग जोडिने हुनुहुन्छ र वनस्थलीबाट पनि सयौँको सङ्ख्यामा बाइक हामीसँग जोडिने क्रम जारी छ। हतार नगरौँ है, हतार नगरौँ र हामी उच्छृङ्खल नहौँ, शान्तिपूर्ण ढङ्गले जाउँ। जनताको साथ दिएपछि नारायणी कब्जा गरौँला। अहिले किन मातिने हामी?
हामी र्यालीमा निक्लिँदै
र अर्को कुरा, जो जो हामीलाई किनारबाट हेर्नु भएको छ तपाईँहरू अहिले पनि हामीलाई साथ दिनुहोस्।
गर्दाखेरि जनता उत्साहपूर्ण तरिकाले स्वतःस्फूर्त रूपले थपिँदै हुनुहुन्छ।
त्यसैले किनारबाट मोबाइल हामीलाई साथ दिने जनताहरू पनि यो ब्यानर पछाडि आउनुहोस्।
यो आन्दोलनले गणतन्त्रको जग हल्लाएको छ साथीहरू।
यो तपाईँहरूको कार्यक्रम हो, यो हाम्रो कार्यक्रम होइन, यो देशको कार्यक्रम हो, जनताको कार्यक्रम हो।
यो राष्ट्रिय झन्डा बोकी भएको आन्दोलन, यो आन्दोलनले गणतन्त्रको जग हल्लाएको छ होइन त?
त्यस कारणले यो बिजी महल एरिया, बसपार्क एरियामा हजारौँ लाखौँ मान्छे बसोबास गर्नुहुन्छ।
हेर्न सक्नुहुन्छ, सुरुवातमा हामी केही सयको मात्रामा थियौँ भने।
किनारबाट हेरेर चित्त नबुझाउनु।
लाखौँको साथ दिनुभयो। आज भैरवामा छ। यसै गरी बाइक र्याली, दीप प्रज्वलन विभिन्न ठाउँमा नेपालको कुना काप्चामा भइराखेको छ, हेर्नुहोस्। त्यस कारणले अब हामी जहाँ जाउँ, चिया पसलमा जाउँ, हेर्नुहोस् अहिले राजाको बाहेक अरूको कुनै सम्बोधनै छैन। राजाको सम्बोधन आए पश्चात राजाको मात्रै कुरा चर्चा परिचर्चा भइरहेछ। यो केही राजनीतिक दलले मात्रै खालि राजाको विरोध गर्ने हो, यी भनेको विदेशी आइसकेको छ, उहाँहरूको विरोधले अब केही हुनेवाला छैन यो देशमा। जब जनता जागिसकेको छन् क्या,
राजालाई राजगद्दीमा राखेरै छोड्नु, कहिलेसम्म राख्नुहुन्छ?
राखेर छोड्ने हो। अब यो अब चैतभित्रमा,
यही चैतभित्र यो जनतालाई भ्रम छर्दै त हुनुहुन्छ।
यही चैतभित्रमा होइन, वैशाख पनि जाँदैन। हामी भ्रम किन छर्ने, भ्रम छर्दै छर्दैनौँ। अब।
राजा भनेको बाउ हो, बाउ नभएको घर कति चाहिँ शून्य हुन्छ, कति गाह्रो हुन्छ, त्यो सन्तानलाई कति त्यो व्यवहार बोक्न कति गाह्रो हुन्छ। त्यस्तै आमा नभएको घर भान्सा अँध्यारो हुन्छ। त्यस्तै राजा बाउ रानी आमा भान्सा अँध्यारो भइरहेको छ। हामी माउ मरेको चल्ला भइरहेको छौँ। अब हामी कति टुक्रो बस्ने, हामी कति राजा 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 भनेर हामी कतिले त प्राण त्यागिसके। आज हामी माइती घर मण्डलामा पोहोर वैशाख 6 गते 6 जना हामी धरना बसेका थियौँ। एकजना विष्णु भक्त तण्डुकार गइसक्नुभयो, राजा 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 भनेर राजा ल्याएरै छोड्छु भनेर गइसक्नुभयो। र हामी 5 जना छौँ। र हामीहरू अहिले राजाले 7 गते वक्तित्व गर्नेपछि हाम्रो अलिकति
खुसी हुनुभएको।